नमस्कार दर्शकवृन्द, म उद्धव जेमार। आज पनि म अर्को एक्सक्लुसिभ भिडियो लिएर तपाईँहरूमा आज आइसकेको छु। आजको टपिक तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, धेरै नाटक नगर्नु, नाक फुलाउँदै हानिदिन्छ अहिले म। तपाईँहरू यहाँ कोही नयाँ पहिलोचोटि मेरो भिडियो हेर्न आउनु भएको छ भने तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु होला। र आजको टपिकमा जाउँ। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जनले बालेन शाहसँगको पार्टीगत व्यक्तिगत इगोको कारणले गर्दाखेरि महानगरले रोपेको फुल उकाल्नु भएछ। कुमारीको आकृतिमा बनाएको सुन्दर रेलिङहरू लैँ लैँ काट दिएर फ्यालिदिनु भएछ। उहाँको नाम चाहिँ चिनीकाजी चाहिँ कसले राख्दैछ? उहाँको नाम त नुनकाजी हुनुपर्ने हो। के साह्रो प्रेसर बढेको हौ? होइन, नुन खाएपछि त प्रेसर बढ्छ नि होइन, अनि फोकटमा रिस पनि उठ्छ, राम्रो पनि नराम्रो देखिन्छ। त्यसैले बुढाको नाम चाहिँ अलिक म्याच गरेन कि जस्तो लाग्दैछ मलाई होइन। अब मैले जस्तै श्रीकेश तेल लगाउँदा पनि कपाल नडिएका वडाध्यक्ष हाम्रा चिनी दाईसँग चाहिँ अब बालेन दाईको रमाइलो ब्याटल चाहिँ यसरी सुरु भएको हो। बालेन दाईले गौरवशाली पार्टी एमालेसँग राम्रो सम्बन्ध बनाइराख्नु भएको थियो। अस्ति माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई बाटोको विषयमा ल्याङ गरेको उपलक्ष्यमा चाहिँ एक ट्रक फोहोर उपहार स्वरूप कोसेली पठाइदिनु भयो। त्यसपछि महासेठज्यूले पनि अब खुसी भएर होला होइन, अब बालेनजीले काम गरिरहेकै ठाउँमा चाहिँ न्युन खोजिकन बाटो कसले पहिला गर्ने भन्ने तरिकाले चाहिँ अब म अगाडि बनाउँछु भनेर हतार हतार बनाइदिनु भयो। अनि केपी बाले बालेन नातिले रघुवीर महासेठलाई चाहिँ उपहार दियो, मलाई चाहिँ केही पनि दिएन भनेर उखान टुक्कासँग मिसाएर गुनासो गर्नुभयो क्या एउटा कार्यक्रममा।
कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई, त्यसले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ। यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
फेरि बालेन दाई पनि के कम होइन, केपी बालाई पनि उपहार स्वरूप 10,000 करोडको गिरिबन्धु जग्गाको नाली बेली सहितको स्ट्याटस उपहार दिनुभयो। अनि त बालाई रिस उठ्न स्वाभाविकै हो नि।
नौटङ्की नै हो यो, नौटङ्की नै हो।
त्यही त केपी बा, हाम्रो चिनी दाईको पनि नौटङ्की नै हो। अब चिनी दाई पनि तपाईँकै कम्पनीको मान्छे, अब राम्रो काम गरोस् कि नगरोस् कि, अब हाम्रो पार्टीको दुश्मन हो भनेर चिनी दाईले पनि सोच्न थाल्नुभयो। मेयर साहब अब फुटपाथ बढाउने भन्नुहुन्छ, उहाँ विरोध गर्ने। अब उहाँलाई पनि पार्टीको निर्देशनको आधारमा त अब चल्नै पर्यो। अब उहाँलाई पनि गाह्रै छ होइन, अब त्यो हामीले बुझ्नुपर्छ। अनि अब उहाँलाई पनि रिस उठिरहेको थियो। अब बालेन दाई ब्राजिल गएको अवसर पारेर यता चौथी हानिदिनु भएछ। अब फुल उखालेर रेलिङ फ्यालेर उपद्रो गर्नुभएछ। मलाई पो लाज लागिरहेछ यार। बालेन दाई, तपाईँ ब्राजिलबाट आएपछि यस्तो उपद्रे वडाध्यक्षलाई चाहिँ कार्यपालिकाको बैठक अगाडि लगेर 12 घन्टा जति मुर्गा बनाएर राख्नुपर्छ है। पहिला हामीले होमवर्क नगर्दा त मुर्गा बनाउँथे सरहरूले, यहाँ त यत्रो उपद्रो गरेको छ, छोड्नु हुँदैन है दाजु।
अभी मजा आएगा ना भिडू।
सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
तपाईँहरूलाई सुन्दा तितो लाग्न सक्छ, तर इगोको कारणले गर्दाखेरि बालेन दाईलाई दुःख दिने केपी बाको अन्तिम अस्त्र उपमेयर सुनिता डङ्गोल हुन्। अब उहाँलाई उकासेर चाहिँ भाँड भैलो गर्ने कोसिस गर्नेछन्। सुनिताजी, तपाईँ नडगमगाउनु होला, राम्रो कुराको सपोर्ट गर्नुहोला। तपाईँ जतिको मान्छेलाई अघि बढ्नलाई सफल हुनको लागि नि पार्टीको आवश्यकता पर्दैन। अब स्वतन्त्र उठे पनि तपाईँले जित्नुहुनेछ, हामीलाई आशा छ तपाईँले त्यस्तो निर्णय लिनु हुँदैन। ठुलो कुरा गऱ्यो भने पार्टी छोडिदिए नि हुन्छ, तर बालेन दाईको राम्रो कामको साथ कहिले नछोड्नुहोस्, राजनैतिक प्रतिशोधमा कहिले पनि नपर्नुहोस्। तपाईँ हाम्रो लागि एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ। हामीलाई विश्वास छ तपाईँ चिनीकाजी, नुनकाजी, बेसारकाजी, अदुवाकाजी जस्तो उक्साहटमा लाग्नुहुन्न। हाम्रो वडाध्यक्ष चिनीकाजी दाजुको बेहोरा मेरो जस्तै रहेछ। म सानो हुँदाखेरि मेरो दिदीले साइकल कुदाएर स्कुल जान्थे, मलाई पनि कुदाउँ कुदाउँ लाग्थ्यो क्या दिदीले कुदाएको देखेर, तर मलाई आउँदैन थियो, मेरो उमेर पनि भएको थिएन, मेरो हाइट पनि पुग्दैन थियो। दिदीले भाइ लड्छ कि भनेर कुदाइहाल्छ कि भनेर चाबी लगाएर राख्थे। अनि मैले एक दिन चाहिँ अब चाबी चोरेर साइकल डोराएर लगेँ, दिदीले थाहा पाइहालेछ, कराउँदै लिन आई हो। मलाई त कहाँबाट रिस उठ्यो उठ्यो होइन, रिसको झ्वाकमा चाहिँ त्यो नालीमा पानी जमिरहेको थियो, ड्याममै साइकल बोकेर अब तागत पनि थिएन, कहाँबाट आयो आयो रिसले तागत ब्ल्याङ्गे पछार्दै होइन, फाँडी हान्दै हो मैले। अनि अब यस्तै गरेछन् सुगर दादाले, बालेन दाईले रोपेको फुल र रेलिङ रिसको झ्वाकमा उखालेर फ्यालेर हिँडेछन्। अब सुगर दादा, मेरो दिदीले पनि अब भाइ लड्छ कि भनेर मेरो भलाइकै लागि सोचेकी रहेछ, अनि अब बालेन दाईले पनि त्यस ठाउँको भलाइ नै सोच्नु भएको छ। त्यसैले चिनी दाई, तपाईँ र म गलत रहेछौँ, अब हामी सुध्रिनुपर्छ ल।
अब आइन्दा त्यो फुल उखाल्ने होइन नि त्यहाँ, फेरि अलिअलि रहेको कपाल पनि जनताले उखाल्दैलान् नि फेरि। मलाई लाग्छ फुटपाथ बढाउनु राम्रो कुरा हो। फुटपाथ बढाउँदा सुन्दर पनि देखिन्छ, पैदल यात्रीलाई सहज पनि हुन्छ, गाडीको आफ्नो लेन हुन्छ, फुटपाथको आफ्नो लेन हुन्छ, भिडभाड पनि कम हुन्छ। यति राम्रो काम गर्दाखेरि पनि किन विरोध गर्ने वडाध्यक्षज्यू?
म प्रतिपक्षी हो र?
हो त,
म विपक्षी हो यो संस्थाको?
हो त, नभए यति राम्रो कामको चाहिँ विरोध किन गर्नु?
मसँग किन यस्तो व्यवहार गरिन्छ?
अडबाङ्गे अडबाङ्गे कुरा गर्छौ बुढा, अनि अब त्यस्तै लागेको मात्रै हो, बुझेर बोल्नुपर्छ नि त बुढा। अब त्यो व्यवहार त अब सबैलाई बराबरै गरेको हो। अब तपाईँले अब
नयाँ सडकमा पेटी बढाउनु कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने।
मिटिङको बेलामा चाहिँ हाई हाई काट्दै बसेर साइन मात्रै गरेर हिँडेपछि अब यस्तै त हो नि। अब धन्न पत्रिका हेर्न चाहिँ जाँगर रहेछ, राम्रो काम गरौँ न भन्दा जाँगर चल्दैन।
24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँघुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
हेत्तेरिका बालेन दाई, उहाँलाई समस्या भएको होइन कि उहाँलाई उहाँका महासेठहरूले झगडा गर्नु है, गनगन गर्नु है, काम गर्न नदिनु है भनेर पठाएको छ नि त हो। अनि प्रक्रिया पुरा गर्नु परेन त?
24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
त्यही त। अनि
के समस्या भयो भन्नुभयो तपाईँले?
के समस्या भन्नु हौ? त्यो समस्या सोधेर झन् समस्या नपार्नु त बालेन दाई। के प्रश्न गरे तपाईँले? उहाँलाई केही भएन थाहा भए पो अब समस्या भन्नुहुन्छ त हौ। अब विरोधको लागि विरोध गर्दै हुनुहुन्छ उहाँले, अनि जानेको केही छैन, प्राविधिक कुराको एक दुईवटा सोधिदिनु त लु।
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
आमामामामामा, कत्रो अप्ठ्यारो प्रश्न सोधेको हौ, लोकसेवाको भन्दा पनि गाह्रो सोध्नुहुन्छ त। के भन्नुहुन्छ नि अब हाम्रो सुगर दादाले?
ल तपाईँ थाहा छ, तपाईँले भन्नुहोस् न।
ला अब झगडा गर्न आएको मान्छेलाई केही थाहा छैन अनि?
तपाईँ त अब प्राविधिक मान्छे पनि हो, भन्नुहोस् न, जानकारी पाउन।
बुढाले बाटोको साइज कति चाहिन्छ नभने पनि आफू चाहिँ साइजमा आए कति चाहिन्छ भनिदिनु न त बालेन दाई।
3 मिटर, कम्तीमा 3 मिटरभन्दा बढी हुनुपर्थ्यो, सडक विभागले नै बनाउनु पर्थ्यो। कालो पत्रे त्यहाँनिर 7 मिटरभन्दा चाहिँदैन।
त्यो सडक विभागले
ए बुझ्नुभयो नि, सबैजनाले बुझ्नुभयो नि, चिनी दाईले मात्र होइन, यो भिडियो हेर्दै गरेको तपाईँले पनि जान्नुपर्ने कुरा हो यो। भविष्यको मेयर तपाईँ हो, म वडाध्यक्ष हुन्छु, तर म यस्तो साह्रो नजानेको कुरामा विरोध गरेर चाहिँ बेइज्जती चाहिँ हुँदिनँ है।
दिमाग चाहिँ रहेछ है, त्यसै तलगुले हुने रहेछ है।
जब सडक विभागले चाहिँ यो कामप्रति आपत्ति विमति जनाइसकेको छ,
सडक विभागले आपत्ति जनाएको होइन,
होइन, रघुवीर महासेठ र 10,000 करोडले आपत्ति जनाएको हो।
सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ।
अन्त अनि
अनि सडक विभागले किन पत्र काट्दैछ?
यी चिनी दाई थाहा भएर पनि नभए जस्तो गर्छन् क्या। सडक विभागलाई बालेन दाईले एक ट्रक फोहोर उपहार दिएकोले चाहिँ सडक विभागले खुसी भएर चाहिँ पत्र काटेको हो नि हौ।
अनि यसको जवाब हामी नदिने?
किन दिनु पर्यो? मैले दिएँ त अनि।
दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ यो देशमा।
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु लाग्यो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो।
होइन, घटाउने हो कि बढाउने हो? फाइनल कुरा गर्नु न यार तपाईँहरू, यार टाउकै घुमिसक्यो यार मेरो।
पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
फेरि बढाउने, अघि घटाउने भन्दै थिएँ, फेरि अब रिङ्गाटा चलिसक्यो यार। बालेन दाई प्रश्न पारिदिनु त तपाईँले।
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउनेले जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
हो, अब आयो नि त स्पष्ट कुरा। सुगर दादाले के भन्नुहुन्छ भन्नुहुन्छ यार,
22 वटाको वडाले गरेको काम गलत छ, त्यो च्यालेन्ज बोल।
तपाईँलाई के च्यालेन्ज दिने ल भन्नु? के?
भुत्लो भाङ केही थाहा छैन, बाबे च्यालेन्ज दिन्छु भन्छन् यार। ए भगवान्, अब घटाउन् कि बढाउन् कि चेप्टाउन् कि नेप्टाउन् कि सुली चेपाउन् कि हामीलाई मतलब भएन कि, तर हामीले एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन है फेरि। हस् त गाइज, आजलाई यति नै गरौँ। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला अनि कमेन्टमा आएर उदु बेबी मर्न नसकेको हाँडी घोप्टे लेख्न नभुल्नुहोला।